रातोलाई कति पर्ला दाइ?
यो रातो तपाईँको 11,000 जतिमा आउँछ।
11,000 भन्नेमा अब डिस्काउन्टहरू त होला नि त।
हुन्छ, अलिअलि हुन्छ। यसमा अलिक डिस्काउन्ट हुन्छ।
11,000 यो रातो, त्यस्तै त्यस्तै साइज हेरेर चाहिँ प्राइस भन्नुहुँदैछ।
अब यता पनि छ, यहाँ खसी पारेको नपारेको सबै पाउँछ यहाँ। यदि
ठुल्ठुलो चाहिँदा पनि
कसैलाई चाहियो भने उहाँहरूले 50, 60, 100सम्म, 50वटासम्म लाँदाखेरि चाहिँ हामी डेलिभरी पनि दिन्छौँ।
हजुर हजुर। ए तलदेखि छ।
सुँगुरको व्यवसाय भए तापनि यहाँबाट आएको दुई चार पैसा त चलिरहेछ नि, ट्याक्स तिरिरहेछ हामीले।
हजुर हो त।
तर त्यो ट्याक्सको चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग भएको हामीले पाएको छैनौँ। हामीले चाहिँ एउटा बाटोमा हिँड्दाखेरि पनि ट्राफिकले हामीलाई नि
ए हजुर।
अनावश्यक दुःख दिने।
आक्रमण गर्ने, तपाईँको बट्टीवालाले पनि हामीलाई नि त्यो एउटा ऊ देख्ने
ल उन्नत जातको बङ्गुर।
उन्नत जातको बंगुर, हाइब्रिड बङ्गुरहरू।
भनिन्छ, तर
हजुर।
अब किसानले उत्पादन गरेको चिज चाहिँ सहजीकरणले चाहिँ ओसार पसार चाहिँ गर्नु पाउनु पर्यो भन्ने
हामीलाई त्यो
हजुर।
चाहिँ हो।
भनेपछि हजुरहरूले चाहिँ यसरी बंगुर बजार गर्दा, ओसार पसार गर्दा अलिकति हजुर
अलिक
सहजीकरण हुनु पर्यो हामीलाई।
सहजीकरण हुनु पर्यो। छानी छानी चारो पनि पो लगाइदिनु हुँदो रहेछ त हौ। ए सुँगुरलाई चारो पो दिने पनि त्यहीँ रहेछ।
के छ भने हामीलाई यहाँको कर सर तिरेपछि यहाँको व्यवस्थापन चाहिँ यहाँको के अरे निकायले गरिदिए राम्रो हुन्थ्यो भन्ने कुरा, स्थानीय निकायले गरिदिएर सहजीकरण गरिदिए हुन्थ्यो।
स्थानीय निकायले सहजीकरण गरिदिए।
के छ व्यवस्थापनै छैन।
हजुर
त्यही भएर यो तपाईँको भ्लगबाट चाहिँ
भनौँ न, खानेपानी छैन,
हजुर
यो भ्लगबाट चाहिँ हाम्रो यो के अरे स्थानीय निकाय जुन हुन्छ यहाँको प्रतिनिधि हुनुहुन्छ
टोइलेट बाथरुम छैन भन न।
हजुर
हाम्रो मेयर साहब हर्क साम्पाङ होइन, उहाँहरूले
हजुर।
जहाँ खाना खायो त्यहाँ।
जस हेरुन्, यो बाटो गयोस् त्यहाँसम्म पुगोस् भन्ने चाहन्छु।
Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। विभिन्न फार्महरूको भिजिट गर्ने क्रममा आज चाहिँ फेरि पनि म तपाईँहरूलाई बंगुर बजार ल्याएको छु। यो चाहिँ धरान 3 सदन रोडमा पर्ने बंगुर बजार हो। यहाँ चाहिँ धेरैभन्दा धेरै पाठापाठीहरू र अलिकति ठुलो साइजको बङ्गुरहरू पनि किनबेच हुने ठुलो बजार छ। धरानको चर्चित हाम्रो मेयर हर्क साम्पाङको सिटी भनौँ न, सहर है, धरान आइपुगेको छु। म तपाईँहरूलाई यहाँको बङ्गुर बजारको सरसर्ती देखाउने छु अनि के कसरी रेटहरू पनि छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु है त।
हजुर होइन, कहाँ बिरामी हुन्छ?
यहाँ चाहिँ किनबेच हुन थालिसकेको छ।
हजुरले पक्रेर न चारो नखाने त बेच्दै बेच्दैनौँ। आन्टी यो पनि पक्नु त हजुरले। अब खुट्टा पक्नु आन्टी। अब हामीले खासै मार्केटिङ गर्ने दाम त त्यति राख्दैनौँ, काका छेउमा बसिएको छ। त्यही पनि हजुरले पनि भन्नु न। त्यसो गर्नु 500 थपिदिनु ल, 500 थपिदिनु ल। जुन भए पनि दिनु एउटा। यस्तै छ, हेर्नु न के गर्नु बहिनी, यो काम नगरी गाह्रो छ टिक्नलाई, अरू कुरा जानिँदैन।
हजुर हजुर, एकदम राम्रो
सबैजनाले बहिनीको च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
हुन्छ, धन्यवाद। म यहाँ देखाउँदै देखाउँदै जानेछु तपाईँहरूलाई।
राम्रो लाग्यो बहिनीको च्यानलहरू।
हस्, धन्यवाद। यसरी यसरी धेरैभन्दा धेरै ल्याउनु भएको छ। लोकल बङ्गुर होला होइन यो चाहिँ?
हजुर बहिनी, यस्तो थुतना छोटो भएकोहरूलाई लोकल भन्छ है।
हजुर हजुर।
यो 5000 देखि 6000 सम्म पर्छ यसलाई।
ए हजुर, यता हजुरको बिक्री पनि भइसकेको छ, बधाई छ लानेलाई पनि अनि किन्ने बेच्ने दुवैजनालाई बधाई छ भन्नु पऱ्यो नि अब।
हजुर के छ अरे पर्नु भएको हजुर?
यसरी ठुलो ठुलो साइजको कम्तीमा पनि त्यो 30-35 केजीको बङ्गुरहरू होला यो चाहिँ। अनि यसो गर्दै गर्दै माथिसम्मै जान्छु म देखाउन।
11 12।
यसै गरेर यताहरू म देखाउँदै देखाउँदै जानेछु।
काका तपाईँले कता जानुभयो कि हौ? मिसाएको छैन।
दाइ नमस्ते।
ओ नमस्कार बहिनी, म चाहिँ विकासे मात्रै काम गर्छु, यो सबै हो।
ए हजुर हजुर। ए विकासे जति सबै हजुरको।
हजुर,
ए हजुर, यहाँ दाईहरूले चाहिँ यसरी विभिन्न खनार बजार भयो, धरानको यो सदन रोडमा भएको, बेलबारीमा भएको विभिन्न ठाउँमा चाहिँ यसरी बङ्गुरहरू बिक्री गर्नुहुन्छ। तपाईँहरू पनि तपाईँहरूलाई कहाँ पाइप पर्छ त्यो ठाउँमा गएर किनबेच गर्नु सक्नुहुनेछ।
विभिन्न खालको यहाँ यी हाइब्रिडको चाहिँ, जस्तो कि यो रातोलाई कति पर्ला दाइ?
यो रातो तपाईँको 11,000 जतिमा आउँछ।
11,000 भन्नेमा अब डिस्काउन्टहरू त होला नि त।
हुन्छ, अलिअलि हुन्छ। यसमा अलिक डिस्काउन्ट हुन्छ।
11,000 यो रातो, त्यस्तै त्यस्तै साइज हेरेर चाहिँ प्राइस भन्नुहुँदैछ।
अब यता पनि छ, यहाँ खसी पारेको नपारेको सबै पाउँछ यहाँ।
खसी पारेको नपारेको, खसी पारेकोलाई चाहिँ अलिकति महँगो हो कि के हो?
थोरै महँगो।
ए हजुर
यदि कसैलाई चाहियो भने उहाँहरूले 50, 60, 100सम्म 50वटासम्म लाँदाखेरि चाहिँ हामी डेलिभरी पनि दिन्छौँ।
हजुर हजुर। ए हजुर हजुर।
अनि अब 100वटा, 200वटा, 500वटा जतिवटा अर्डर गरे पनि हामी उपलब्ध गराउन सक्छौँ।
ए हजुर।
प्रायः जसो हामी सङ्घ संस्थातिर, सरकारी कोटा परेकोतिर त्यतातिर पनि हामीले दिने गरेका छौँ।
ए हजुर
तर हामीसँग चाहिँ यो म्याक्सिमम् यो हाइब्रिड सुँगुर भन्छ,
हजुर हजुर।
यो हाइब्रिड जातमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हाइब्रिडमा चाहिँ कुन कुन प्रजातिको हुन्छ त? प्रायः सबै होला।
हामीसँग लोकको यो पाखरीबासे, हिमसागर, ड्युरो, लेन्ड्रस,
हजुर। ए हजुर
अनि उहाँहरूले कन्ट्याक्ट गर्नु चाह्यो भने 9852048853मा कन्ट्याक्ट गर्नु भने मलाई भेट्न सक्नुहुन्छ।
हजुर हजुर। फेरि पनि एकचोटि भन्नुहोस् त।
9852048853।
हुन्छ, नाम चाहिँ?
मेरो नाम चाहिँ विजय राई।
ए हुन्छ, हस्।
तर मसँग चाहिँ म्याक्सिमम् हाइब्रिड मात्रै हुन्छ, लोकल चाहिँ त्यति साह्रो गरिँदैन, हाइब्रिड चाहिँ प्रशस्त मात्रामा पाउनुहुन्छ।
हजुर हजुर। हजुर। ए हुन्छ, हस्, हुन्छ।
त्यो चाहिँ अफ छैन नि फेरि।
ल यसरी हामी तपाईँहरूलाई देखाउँदैछौँ, हेर्दैछौँ र देखाउँदैछौँ। धरानको 3 नम्बरमा पर्ने सदन रोडमा भएको यो बंगुर बजार। यी यता व्यापारीज्यूहरूले यसरी विभिन्न प्रजातिको चाहिँ बङ्गुरहरू ल्याउनु भएको छ। तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ यो धरान 3 नम्बरमा पर्ने सदन रोडमा भएको बंगुर बजार हो। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। प्रत्यक्ष आएर चाहिँ विभिन्न प्रजातिको बङ्गुरहरू चाहिँ किन्न सक्नुहुन्छ अनि बेच्न पनि सक्नुहुन्छ है त। तलदेखि छ यता मेरो छोरा र म आएको। यी थरी थरीको कस्तो राम्रो राम्रो छ हौ यी। यी हेर्नुहोस्, यी कति कति रेट पर्छ त दाइ? रेट चाहिँ कसरी हो त?
यसको 10,000देखि लिएर 11,000सम्मको,
हजुर
एउटाको चाहिँ 10,000सम्म, 11,000सम्मको।
हजुर हजुर। जस्तो यो कति पर्ला त?
10,000 पर्छ।
10,000सम्मको यो। ए यसलाई
यसलाई साढे अब चाहिँ 10, अब 10सम्म बेच्न सकिन्छ।
भन्ने रेट चाहिँ त्यति, अब अलिअलि डिस्काउन्ट होला नि। हुन्छ, यहाँ आएर धरानमा सदन रोडमा आएर चाहिँ तपाईँहरूले किनबेच गर्न सक्नुहुन्छ। यसरी नै यहाँ किनबेच गर्ने आइराख्नु भएको छ। अनि यता पनि देख्न सक्नुहुन्छ, यता पनि यसरी राखिराखेको छ। अनि यहाँ माथिसम्म नै छ, हामी जान्छौँ। अगाडि अब सरर हामी जान्छौँ।
पक्रिन।
कसको यो चाहिँ?
यो पनि हाम्रै हो।
ए हजुरहरूकै। कसरी बेच्नु हुँदैछ त दाइ यो चाहिँ?
यो 7.5ले 8ले।
7.5ले 8ले। यो चाहिँ के लोकल हो?
लोकल हजुर।
ए 7,500 8,000को हेर्नुहोस् है त साथीहरू, तपाईँहरू पनि आएर यहाँ धरानको सदन रोड 3 नम्बरमा छानी छानी लिनु सक्नुहुन्छ।
अब हामी सरर यता जान्छौँ फेरि।
गोनी भएन भनेर मात्रै हो।
अलिकति अलिकति यता पनि खिच्न पर्यो, यता पनि
कुन चाहिँ खोइ
11,000को है यो लोकल सुँगुरहरू।
धेरै राम्रो हुन्छ यो धेरै राम्रो हुन्छ। चिन्नेले मात्रै फ्याट्टै लान्छ, किनकि खसी पारो भने आँडेको के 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 पारेको हुन्छ नि, यो चाहिँ आफ्नो हातको।
यता किनेर पनि जानु हुँदैछ कतिजनाले सुँगुर। ए यता दाइले पैसा यहाँ बटुली सक्नुभयो। ल है ल, लु हामी माथि माथि जाँदै जाँदै अरूतिर जान्छौँ। यसरी बङ्गुर बजारमा यसरी विभिन्न प्रजातिको, यता चाहिँ लोकलहरू पनि रहेछ है। ल छानी छानी तपाईँहरूले लिन सक्नुहुन्छ। धरान 3 नम्बर सदन रोडमा आएर चाहिँ यसरी बंगुर बजार छ, बङ्गुरको पाठापाठीको बजार। तपाईँहरूलाई कतिजनालाई थाहा नहुन सक्छ, त्यही भएर हजुरहरू पनि बङ्गुरको पाठापाठी किन्न चाहनुहुन्छ भने चाहिँ धरानको 3 नम्बरमा सदन रोडमा आएर यसरी छानी छानी तपाईँहरूले कुन प्रजातिको चाहिँ बङ्गुर पाल्न चाहनुहुन्छ पाउन सक्नुहुन्छ। छानी छानी चारो पनि पो लगाइदिनु हुँदो रहेछ त हौ। ए सुँगुरलाई चारो दिने पनि त्यहीँ रहेछ, खुवाउनु पर्यो नि त चारो पनि होइन? चारो पनि खुवाउँदै गरेको देख्न सकिन्छ। यता कतिले किनेर लगी पनि सक्नुभयो, कतिले लानु हुँदैछ र लान बाँकी छ। तपाईँको पनि हो? ए दाइ अलिअलि रेट पनि भनिदिनु न ल, के कति पर्दो रहेछ यिनीहरूको?
यिनीहरूको रेट हेरी छ बहिनी।
हजुर दाइ,
रेटहरू यिनीहरू यो छानेर लाने भने यो ठुल्ठुलोहरू 15.5ले मसँग पाठा करिब 6,500देखि माथिको छ बहिनी लाने भने।
हजुर। ए हजुर हजुर
6,500 अलिक सानोहरू 6.5मा आउँछ।
हजुर
अब प्युरमा लाने हो कि अब लोकल लाने हो कि अनि क्रसमा लाने हो कि पाठाहरू हेरी हेरी छन् बहिनी, त्यही अनुसार छ पाठाहरू।
हजुर हजुर। ए त्यही अनुसार। हजुर, विभिन्न प्रजातिको पाउन सकिन्छ। अनि हजुरहरूले चाहिँ यही सदन रोड धरानमा मात्रै बेच्नुहुन्छ कि अन्य ठाउँमा नि?
होइन, हामी प्राय सबै बजारहरू घुम्छौँ होइन, बेलबारी, खनार, धरान, दमकदेखि लिएर सबै प्राय बजारहरू किनबेच हुन्छ।
बेलबारी, खनार, ए धरान। हजुर हजुर। हुन्छ। यहाँ यसरी तपाईँहरूलाई पनि कतिलाई थाहा छैन रहेछ है, धरानमा यसरी बिक्री हुन्छ। खनारमा, खनार बजारमा चाहिँ शनिबारको दिन, अनि धरानमा चाहिँ शुक्रबारको दिन, अनि त्यसै गरेर बेलबारीमा चाहिँ सोमबारको दिन चाहिँ यो बंगुर बजार यसरी हुन्छ। कतिजनालाई थाहा छैन, हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यसरी छानी छानी सबै विभिन्न प्रजातिको चाहिँ बङ्गुरहरू पाउन सकिन्छ। हजुरको हो? ए हजुरले चाहिँ कहाँदेखि ल्याउनु भएको?
यो पथरीदेखि।
पत्रीदेखि? ए हजुरको चाहिँ फार्म नै छ कि कलेक्सन गरेर?
यो हाम्रो खरिद बिक्री हो।
ए हजुर। यो चाहिँ भनेपछि कसरी त एउटाको यसो जानकारी चाहिँ दिइरहनु, कति पर्ला यसको चाहिँ?
यो अलिक ठुलो साइजकोहरू चाहिँ 13, 14 पर्छ होइन।
हजुर।
अनि बच्चाहरू चाहिँ 8, 7, 6 हेरी हेरी छ।
ए हेरी हेरी। सबैभन्दा थोरै चाहिँ कतिको होला त प्राइस?
थोरैको 4000, 4500 हेरी हेरी छ।
ए जे होस् 4045देखि लिएर 12-13 हजारसम्मको छ।
यसको साइज अनुसार प्राइस छ यसको।
हजुर। ए साइज अनुसार। हजुरको नाम चाहिँ?
मेरो छवि लिम्बू।
ए हुन्छ, हस्, धेरैभन्दा धेरै बिक्री हुन सकोस् होइन?
धन्यवाद तपाईँलाई नि, तपाईँको आशीर्वाद लागोस्।
अब यो हजुर धन्यवाद। अनि यहाँ पनि छ। जस्तै यो बङ्गुरलाई कति पर्ला त?
यो 8000सम्म पर्छ।
8000सम्म। ए यता यहाँसम्म रहेछ। आम्मामा माथि पनि पो रहेछ है क्या।
हजुर, यो सबै मेरो हो।
ए यो सबै हजुरको? ल है ल, धरानको सदन रोडमा। ए ल त ओके छ त। ए ल हेर्नुहोस् त साथीहरू, कति धेरै बङ्गुरको पाठापाठी। ल अब हामी माथि पनि जाँदैछौँ है, माथि पनि अझै छ, त्यही भएर यी अमौनी त यसरी लिएर राख्नुभएको छ।
यसो नै एकचोटि यहाँनिर देखाउँछु।
यिनीहरू चाहिँ कसरी हो?
अब हामी यता माथितिर पनि जाँदैछौँ है त, त्यहाँ पनि माथितिर पनि छ, त्यही भएर ओइ स्कुटरमा त चाबी ह्यान्डल लक गऱ्यौँ होला नि है। फेरि सपनामा अस्ति नै स्कुटर हराएको देखिरहेको थिएँ साथीहरू, त्यही भएर ह्यान्डल लक गरेँ कि गरिनँ भनेर छोरालाई सोध्दैछु को। यहाँ मेरो छोराले पनि साथ दिइरहेको छ, उसैले नै मलाई चाहिँ युट्युब च्यानल खोल्नु भनेर सुरुमा इन्करेज गरेको। Thank you अर्पण छोरा। अब यता जाँदैछौँ, यता पनि होला। अब यता पनि हामी आइपुग्यौँ, यता पनि आइपुग्यौँ त।
यता पनि आइपुग्नु खनार पनि आउनु भएको थियो।
हजुर, अब यसो बङ्गुर बजारको एक्सप्लोर गर्नु पर्यो नि, यहाँ यहाँ छ भनेर।
ठिक छ, ठिक छ। हाम्रो सिस्टरको फलो अप गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है।
हजुर हजुर। यसरी बङ्गुरहरू, यो तपाईँकै हो कि कसको त?
यो हजुर मेरै हो।
ए कति जति पर्ला यो ठुलो ठुलोलाई चाहिँ?
यो हजुरलाई अहिले 15,000 गोटा पर्छ।
ए 15,000 गोटा।
हामीलाई चाहिँ सुँगुरे भनेर नेपाल सरकारले नै हेपिरहेछ। यो हाम्रो व्यवस्थापन अलिक फितलो छ नेपाल सरकारको,
हो,
हजुर।
त्यो भएर हामीलाई सुँगुरे भन्छ। तर सुँगुरेले बेचेको पैसा र श्रम चाहिँ चल्ने, तर हाम्रो कुनै पनि क्षेत्र र कुनै पनि ठाउँमा चाहिँ हाम्रो यो उसलाई चाहिँ पेसालाई चाहिँ जिरो लेभलबाट हेरिन्छ। नेपाल सरकारको यो व्यवस्थापन चाहिँ फितलो छ।
बजार व्यवस्थापन राम्रो छैन,
हामी धेरै मार्कामा छौँ।
भनेपछि
हामी व्यवसाय सुँगुरको व्यवसाय भए तापनि यहाँबाट आएको दुई चार पैसा त चलिरहेछ नि, ट्याक्स तिरिरहेछ हामीले, तर त्यो ट्याक्सको चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग भएको हामीले पाएको छैनौँ।
हजुर हो त।
हामीले चाहिँ एउटा बाटोमा हिँड्दाखेरि पनि ट्राफिकले हामीलाई नि
ए हजुर।
अनावश्यक दुःख दिने
आक्रमण गर्ने, तपाईँको बट्टीवालाई पनि हामीलाई नि त्यो एउटा ऊ देख्ने, हामीबाट चाहिँ अब त्यो धेरै भनौँ न, अब यो चाहिँ हामीले सुँगुर व्यवसाय गर्ने भए पनि हामीले चाहिँ ठुलो अपराधी, ठुल्ठुलो एउटा तस्कर गरे जस्तो त्यो हिसाबले हेरिन्छ क्या।
हजुर हजुर, अलिकति सपोर्ट गर्ने ठाउँमा चाहिँ
छैन, हामीले चाहिँ नेपाल सरकारले चाहिँ हामीले चाहिँ जिरो,
होइन।
हजुर
हामी चाहिँ अहिलेसम्म कृषि प्रधान देश भनिन्छ, तर
नेपालमा कृषि प्रधान देश बन्यो भनेको छ।
हजुर
अब किसानले उत्पादन गरेको चिज चाहिँ सहजीकरणले चाहिँ ओसार पसार चाहिँ गर्नु पाउनु पर्यो भन्ने
हामीलाई त्यो
हजुर।
चाहिँ हो।
भनेपछि हजुरहरूले चाहिँ यसरी बंगुर बजार गर्दा ओसार पसार गर्दा अलिकति हजुर
अलिक
सहजीकरण हुनु पर्यो। हामीलाई अब त्यो एउटा सम्बन्धित निकायले ध्यान दिनु पर्यो।
सहजीकरण हुनु पर्यो।
हामीले कहाँ गएर कसरी हामीले चाहिँ कोसँग सम्पर्क राख्ने यो विषयमा चाहिँ हाम्रो एउटा सुनवाई हुनु पर्यो कि।
हजुर हजुर हो हजुर
व्यवसाय सुँगुरको भए तापनि हामीले दिएको यो करहरू त चलिरहेछ नि त नेपाल सरकारलाई।
हजुर हजुर हजुर
त्यो भएर हाम्रो चाहिँ एउटा चित्त बुझ्दो चाहिँ एउटा छैन क्या नेपाल सरकारको चाहिँ
किसानले उत्पादन गर्छ, किसानले उत्पादन गरेर अब व्यापारीले चाहिँ अब तपाईँको बेचबिखनको लागि चाहिँ अब कुनै बजारसम्म चाहिँ अब के अरे ओसार पसार गर्दा चाहिँ अलिक समस्या आयो, सहजीकरण छैन।
हजुर। अलिक सहजीकरण गरिदियो हुने।
अलिक सहजीकरण गर्दै चाहिँ अब हुन्थ्यो।
हजुर
अब यो पनि हामी यहाँ बसिरहेको यो एउटा व्यक्तिगत जग्गा हो, हामी एउटा
किसानले उत्पादन मात्रै गरेर भएन नि त,
हजुर
कर तिरेर बसेको छौँ यहाँ पनि होइन। यो कर पनि चलिरहेछ नेपाल सरकारलाई।
हजुर हजुर हजुर
अब हाम्रो व्यवस्थापन छैन, यो हाम्रो व्यक्तिगत हो यो पुँजी। अब यो हाम्रो गाडीको व्यवस्थापन छैन, बस्ने व्यवस्थापन छैन।
हजुर
अब यहाँ गाडीहरू आयो भने हाम्रो यो पाठाहरू अब यो राख्ने यहाँ हेर्नु अब छैन। यो चाहिँ हाम्रो व्यवस्थापन चाहिँ एकदम
हजुर।
टोइलेट छैन, पानी छैन, होइन।
टोयलेट छैन, पानी छैन, हामी धेरै उसमा छौँ कि मार्कामा छौँ।
ए यस्तो कुरा चाहिँ भनेपछि
स्थानीय सरकारले ध्यान दिनुपर्ने,
हजुर
स्थानीय सरकार, यो प्रदेश सरकार, केन्द्र
ध्यान दिँदैन।
हजुर
सरकारहरूले हामीले चाहिँ ध्यान दिनु पर्यो क्या।
हजुर
नारा मात्रै भयो किसानको लागि, ए कृषि प्रधान देश भनेर नारा मात्रै भयो।
हजुर हजुर।
किसानलाई उँभो लाउनको लागि चाहिँ अब व्यापारीलाई पनि अलिक सहजीकरण गरिदिनु पर्यो बाटोघाटोमा।
उहाँहरूले आफ्नो कुरा राख्नुभयो। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अनि ताकि उहाँहरूको कुराहरू पनि स्थानीय जहाँ सरोकारवालाहरू हो त्यहाँसम्म चाहिँ पुग्न सकोस् है। या अब सुँगुर व्यापारको मैले भिडियो खिचिरहँदा यस्तो किसानहरूको मागहरू पनि आइरहेको छ है। यो चाहिँ जहाँ पुग्नुपर्ने हो त्यो कुराहरू चाहिँ पुग्न सकोस् र उहाँहरूलाई पनि सहजीकरणको लागि चाहिँ विभिन्न पहलहरू हुन सकोस्। यसरी यसरी छ सरर।
लाने भाइ
अनि यस्तो यस्तै छ, यतापट्टि पनि छ त्यति नै, यो साइडमा पनि। अनि व्यापारीहरू मात्रै धेरै देख्छु त हौ, अनि ग्राहकहरू चाहिँ
होइन, ग्राहकहरू अब त्यति साह्रो अहिले चहल पहल छैन,
ए ढिलो ढिलो आउने रहेछ नि यहाँ चाहिँ।
ग्राहकहरू त्यति साह्रो।
खनारमा चाहिँ व्यापारी र ग्राहक बराबर देख्छु फेरि।
यो बजार चाहिँ दिनभरि लाग्छ, त्यही भएर उहाँहरू फाटाफुट्टा आउनुहुन्छ।
ए त्यही भएर। ए हजुर हजुर। यसरी
18को जोडी हेरी हेरी छ त, मिलाएर लानुहोस् न, बुच्चा बुच्चा। यता 15को जोडी पनि छ।
15को जोडी 17को जोडी भनेर यसरी भन्नुहुँदैछ।
यसो गर्दै गर्दै तपाईँहरू पनि धरानको सदन रोडमा आएर चाहिँ यसरी विभिन्न प्रजातिको विभिन्न बङ्गुरहरू, विभिन्न प्रजातिको लोकल हाइब्रिड छानी छानी चाहिँ छानी छानी।
यो तपाईँको सानो सिसी गाडी त बङ्गुर त यता पनि देखाइदिनुहोस्। यो लाउरेहरू हेर्नु,
यहाँ लाउरेहरू यता छ अरे। आहो लाउरेहरू।
यो चाहिँ यो केटी लेडिज हो होइन।
हजुर हजुर।
यो चाहिँ तपाईँको यो के अरे छोरी मान्छे भए चाहिँ मान्छे भए चाहिँ यो युकेको लाउरे लान्थ्यो।
हो नि। कति पर्ला त यो युकेको लाउरेलाई?
यसलाई ठ्याक्कै 9500।
9500। ए हो त, लरक्कै परेको रहेछ हौ।
कति राम्री छ त होइन। यो ह्यान्डसम छ फेरि, यो ब्रिटिस लागिहाल्थ्यो फेरि यो।
हो, हजारमा मार्नु हुने रहेछ। हो, यहाँ आउनुहोस् है हजुरहरू पनि सदन रोडमा गएर आएर विभिन्न प्रजातिको किनिदिनु होला।
किनिदिनु होला। सुन्नु न, तपाईँ भ्लग चलाउनुहुन्छ, भ्लग हो।
हरेक शुक्रबार होइन? हजुर हजुर हजुर
यहाँ सुन्नु, यहाँ के अरे हाम्रो यो बङ्गुर व्यवसायलाई चाहिँ अलिक दुःख भइरहेछ क्या।
हजुर हजुर
यो चाहिँ व्यक्तिगत जग्गा हो।
हजुर।
अनि के छ भने हामीलाई यहाँको कर सर तिरेपछि यहाँको व्यवस्थापन चाहिँ यहाँको के अरे निकायले गरिदिए राम्रो हुन्थ्यो भन्ने कुरा, स्थानीय निकायले गरिदिएर सहजीकरण गर्दै हुन्थ्यो।
स्थानीय निकायले सहजीकरण गरिदिए। हजुर
किनभने हामीले अब जस्तै बाइकको कर तिरेपछि पनि बाइकमा खुल्ला गाडी हाँक्नु पाइन्छ, तर यहाँ कर तिरेर चाहिँ हाम्रो यहाँ छैन कि हामीलाई सुविधा के छ, व्यवस्थापनै छैन।
हजुर हजुर हजुर
त्यही भएर यो तपाईँको भ्लगबाट चाहिँ
हजुर
यो भ्लगबाट चाहिँ हाम्रो यो के अरे स्थानीय निकाय जुन हुन्छ यहाँको प्रतिनिधि हुनुहुन्छ हाम्रो मेयर साहब हर्क साम्पाङ होइन, उहाँहरूले जस हेरुन्, यो बाटो गयोस् त्यहाँसम्म पुगोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर
अनि हाम्रो यो बङ्गुर व्यवसाय भनेको तपाईँको धेरैजनाको रोजीरोटी जोडिएको हो यो।
हो हजुर हजुर
तपाईँको अब यो एउटा बङ्गुर एउटा माउ बङ्गुर पालेर सामान्य यसो बोर्डिङ सोर्डिङ सामान्य किताब कलम किन्ने पैसा सामान्य किसानहरूले गरिरहेको छन्। यो बजार मऱ्यो भने धेरैजनाको रोजीरोटी खोसिन सक्छ।
हजुर
त्यही भएर यसको व्यवस्थापन यहाँको स्थानीय सरकारले गरिदिनु भयो भने हामी एकदम आभारी हुन्थ्यौँ भन्न चाहन्छु।
हजुर हजुर होइन?
यति नै। यहाँ फेरि यस्तो हुन्छ कि धरान भनेको मुटु हो यो बङ्गुर व्यवसायको लागि।
हजुर हजुर
यहाँ भनेको प्रख्यात तपाईँको धादिङ, तपाईँको पोखरा, तपाईँको काठमाडौँ, अब यता ताप्लेजुङ हरेक मान्छेहरू बङ्गुर चाहिने यहाँ आउँछन् के।
हजुर ए हजुर
धराने कालो बङ्गुर उहाँले मेसन भन्छ, कान घोप्टे भएको, यो चाहिँ हाइब्रिडहरू हो, यसलाई चाहिँ मेसन भन्छ।
हजुर हजुर
धराने कालो बङ्गुरको मेसन भन्ने चाहिँ उहाँले चिन्नुहुन्छ क्या, हामीलाई अर्डर गर्यो भने।
ए हो हजुर
अनि हरेक मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ तपाईँको बङ्गुर लैजान्छन्।
हजुर
यहाँ कम्तीमा पनि तपाईँको राम्रो व्यापार चल्दा 1 करोड हाराहारीको यहाँको व्यापार हुन्छ। त्यही भएर तपाईँको यहाँनिर व्यवस्थापन चाहिँ छैन।
ए यहाँ
हेर्नुहोस् त सबै यो हामीले के छ भने अहिले यहाँको जग्गाको पनि तिर्दैछौँ, हामीले नगरपालिकालाई पनि तिर्दैछौँ क्या, डबल तिर्दैछौँ।
ए हो हजुर हजुर
ल, उन्नत जातको बङ्गुर।
उन्नत जातको बङ्गुर, हाइब्रिड बङ्गुरहरू रेटहरू पनि त्यही अनुसार रहेछ, हेरी हेरी। धरानको 3 नम्बरमा रहेको सदन रोडमा आएर हजुरहरू पनि छानी छानी बङ्गुरहरू लिन सक्नुहुनेछ। अनि यसरी नै त्यस्तै त्यस्तै छ। मोटामोटी चाहिँ हामीले सबै देखाइसक्यौँ। यता पनि त्यसरी पेरुङ्गोमा पनि ल्याउनु हुँदो रहेछ। पेरुङ्गोमा यसरी केजमा विभिन्न तरिकाले चाहिँ व्यापारीहरूले ल्याउनुहुन्छ र यसरी नै ग्राहकज्यूहरू पनि आएर लिनुहुन्छ। यसरी पेरुङ्गोमा पनि लिएर बस्नुभएको रहेछ। दाइ कसरी हो त हजुरको चाहिँ?
यो त 6000, कोही 5500, कोही 5000 यस्तै छ हौ बोल्नु।
ए सजिलो हुने रहेछ लान पनि, पेरुङ्गै सहित दिनुहुन्छ?
पेरुङ्गै सहित हो।
ए
यो पहाडतिर लाँदा बोरामा लाँदा मर्छ, अनि यो पेरुङ्गोमा मर्दैन नि त।
सजिलो। ए ओके एभ्रिवान, तलदेखि हामीले माथि सरसर्ती यसरी देखाइहाल्यौँ है। धरानको 3 नम्बरमा रहेको सदन रोडको यो बङ्गुर बजारको भिडियो यहाँहरूलाई देखायौँ, के कस्तो लाग्यो। आउँदो समयमा पनि यसरी नै अन्य विभिन्न फार्महरूको र विभिन्न बजारहरूको, जस्तो कि बंगुर बजार, बाख्रा, विभिन्न जति पनि पशुपालन सम्बन्धी, लाइभ स्टक सम्बन्धी चाहिँ विभिन्न भिडियोहरू लिएर आउनेछु। साथसाथै मेरो पर्सनल डेली लाइफ भ्लग पनि लिएर आउनेछु। तपाईँहरू मेरो च्यानलमा जोडी नै राख्नुहोला। र आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ, welcome to my channel अनि thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि। र आउँदो समयमा यसरी नै अन्य विभिन्न भिडियोहरूमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.